दर्शकबिन, टुँडिखेलमा छौँ हामी। आज सबैलाई, शासकदेखि शासितसम्मलाई सबैलाई नेपालको खेलको प्रतीक्षा छ। मैले भनिराखेको छु, नेपालले गुमाउनु पर्ने केही पनि छैन, जे जति छ त्यो पाउनु पर्ने मात्रै छ। एक हिसाबले वर्ल्ड कप खेल्नु आफैमा जितभन्दा कम होइन र त्यसमा पनि जित निकाल्यो भने त्यो त सुनमा सुगन्ध भइ नै हाल्यो। र धेरैले विश्वास व्यक्त गरेका छन् कि नेपालले नेदरल्यान्ड्सलाई जित्न सक्छ, श्रीलङ्कालाई जित्न सक्छ र बङ्गलादेशलाई जित्न सक्छ। यसरी हेर्ने हो भने नकआउट चरणमा पनि, सुपर एटमा पनि नेपाल पुग्ने सम्भावना छ। र यहाँ सर्वसाधारणहरू मात्रै उत्साहित छैनन्, नेताहरू पनि त्यत्तिकै उत्साहमा हामीले देख्न सक्छौँ। कोही घरमा एक्लै एक्लै हेर्लान्, कोही सामूहिक रूपमा हेर्लान्, तर आज क्रिकेट पक्कै पनि हर कसैले हेर्नेछ, त्यो विश्वास हामीलाई छ। शिशिर खनाल रास्वपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, पुरै जर्सीमा हुनुहुन्छ। जर्सीमा पुरै तयार भएर,
आज एक दशकपछि नेपालले फेरि विश्वकप T20 खेल्दैछ। त्यो आफैमा एउटा उत्साहको दिन हो र साथसाथै नेपाली खेलाडीहरूलाई समर्थन, एकबद्धता जनाउन आज हामी संसदमा पनि नेपाली जर्सी, क्रिकेटको जर्सीसहित उपस्थित भयौँ।
ए जर्सी सहित जानुभएको थियो संसदमा?
हजुर, म लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य सांसदहरू आज हामी जर्सीसहित उपस्थित रह्यौँ सबैजना।
सबैजना जान्नु भएको छ है, यो चाहिँ तपाईँहरूले जान्नु भएको छ क्या, बेला बेला
यो युवाहरूको पार्टी भएपछि यो युवापन आइहाल्छ।
देखाइहाल्नुपर्छ, त्यो आइहाल्छ होइन। पुरा ड्रेस लगाएर तपाईँलाई देख्दाखेरि मलाई पनि कुरा गरौँ गरौँ भयो। के लाग्छ तपाईँलाई? योभन्दा अगाडि त पक्कै हेर्नुभयो, क्रिकेट कतिको हेर्नुहुन्छ? पहिलो कुरा मेरो कुरा गर्ने हो भने म आफ्नो अनुभव भनिहाल्छु, तपाईँको पनि मेरो जस्तै हो भने सजिलो होला। म क्रिकेट खासै हेर्दिनँ, नेपालको छ भन्ने थाहा भएपछि अनि हेर्ने हो। योभन्दा अगाडि नेपाल वर्ल्ड कपमा जाँदा हेरिएको हो, त्यसपछि पनि नेपालको गेम हुँदा हेरिन्छ, तर नभए अन्य अन्य अवस्थामा हेरिन्न। तपाईँको के हो?
म पनि त्यस्तै हो। नेपाली मैले हेर्ने भनेको नेपाली फुटबल र नेपाली क्रिकेट नै हो ज्यादा, र नेपाली अलि पछिल्लो समय अलि बढी भयो।
अहिले त अलिक क्रिकेट बढी भयो।
हामी त सानो हुँदा पनि, म केही समय मधेसमा पनि हुर्केको, त्यो अर्थमा पनि हामी सानो हुँदा पनि खेलेको खेल र पछि अब हुर्किँदै जाँदा काठमाडौँमा आएर पढ्दा पनि खेल्दै हुर्केको खेल चाहिँ हो क्रिकेट।
अब के सामूहिक रूपमा, त्योभन्दा पहिला विश्वास कतिको छ तपाईँलाई? धेरै जसोले भन्दैछन्, धेरै जसोले के भन्दैछन् भने नेपालले नेदरल्यान्ड्स उसो त हेर्दा सबै हामीभन्दा तगडा नै छ, मजबुत नै टिमहरू हो, हामी सबैभन्दा कमजोर नै हो।
एकदम अब जस्तै
त्यो फेरि कम्तीमा आफ्नो हैसियत स्वीकार गरिएन भने पनि त्यो अति आत्मविश्वास पनि अर्कै हुन जान्छ। तर आत्मविश्वाससहित उत्रिँदाखेरि नेपालले गुमाउनु पर्ने केही छैन, पाउनु पर्ने मात्रै छ भन्दा जित्न सक्छ भन्ने कतिपयको विश्वास छ। जस्तो नेदरल्यान्ड्स जोसँग आज हुँदैछ र श्रीलङ्का आउट अफ फर्म छ भनेर भनिँदैछ र अर्को बङ्गलादेश जसलाई अमेरिकाले पनि हरायो। तपाईँलाई के लाग्छ?
अलिकति क्रिकेटको इतिहास र परिवेश हेऱ्यो भने नेदरल्यान्ड हामीभन्दा धेरै अगाडिको र धेरै बलियो गेम के अरे टिम होइन, धन्दै धन्दै हाम्रो समकक्षी जस्तै जस्तै टिम हो।
हो,
त्यो अर्थमा पछिल्लो समय अझै नेपालको त क्रिकेटको इतिहास एकदम लामो छ, तर पछिल्लो समयकै परिवेश हेर्दा पनि नेपालभन्दा अत्यन्त अगाडि भएको टिम होइन। त्यो अर्थमा नेदरल्यान्ड हाम्रो लागि अत्यन्त दुरुहो हुन पर्ने टिम चाहिँ होइन। पछि आँकडाले त्यही भन्छ, हामीले झन्डै 11वटा गेममा नेदरल्यान्ड्सले 6वटा जितेको छ, हामीले 5वटा जितेका छौँ भने चाहिँ 19-20 नै हो।
उस्तै उस्तै 19-20 यतिखेर ब्यालेन्स गर्ने भन्ने छ।
त्यो अर्थमा हामीले अब जित्यौँ भने जित्छौँ पनि होला जस्तो लाग्छ। आजको गेम चाहिँ हामी राम्रै फर्ममा देखेका छौँ पछिल्लो खेलहरूमा, त्यो अर्थमा राम्रै छ। अफगानिस्तान पनि पछिल्लो समय अत्यन्त पछिल्लो 5-7 वर्षमा अत्यन्त राम्रो प्रगति,
अहिले त अफगानिस्तान भएन, बङ्गलादेश।
पछिल्लो समय अब त्यो खेलको हिसाब, इतिहासको हिसाबले अब त्यो पनि अब त्यो परिवेशमा हामीसँगै खेलेको टिम हो।
ए अँ, हामीसँगै खेलेर त्यहाँ पुगेको हो,
श्रीलङ्का अब पहिल्यैदेखि एकदमै राम्रो टिमहरू मध्येको टिम हो। त्यो अर्थमा हामीलाई अत्यन्त वर्ल्ड कपै जितिसकेको टिम, त्यो अर्थमा चाहिँ हाम्रो लागि अत्यन्त चुनौतीपूर्ण हुन सक्ने श्रीलङ्का नै हो।
वर्ल्ड कपै जितेको टिम हो नि,
उहाँहरूको त्यो इतिहास पनि त्यो क्षमता पनि बढी हो। तर पछिल्लो समय चाहिँ श्रीलङ्काको टिम चाहिँ जुन आफ्नो विश्व स्तरमा थियो त्योभन्दा कमजोर अवस्थामा छ। त्यो अर्थमा हामी अझै हतोत्साही भइहाल्नुपर्ने अवस्था देख्दिनँ म।
छैन होइन? साउथ अफ्रिका बाहेक अरू जसलाई पनि हराउन सक्छ नेपालले भन्ने छ। त्यसै परे क्रिकेट हो, के भन्न सकिन्छ र साउथ अफ्रिकालाई नै हराइदिन्छ कि
क्रिकेट चाहिँ यस्तो गेम हो जो कति बेला कसले जित्छ भनेर भन्नै सकिँदैन। त्यसमा इतिहास, क्रिकेटको इतिहासमा कहिले कहिले आकलनै नगरेका टिमहरूले विश्व नम्बर 1 टिमहरूलाई जितेको प्रशस्त उदाहरणहरू छन्।
होइन?
त्यो अर्थमा हामीले सक्दैनौँ भन्न पर्ने केही पनि आधार देखिँदैन।
क्रिकेट भनेको अब त तपाईँ नेता पनि हुँदाखेरि कस्तो मिल्यो हेर्नु न, सजिलो। जसरी नेपालको चाहिँ नि राजनीतिलाई यही हुन्छ भनेर ठ्याक्क प्रेडिक्ट गर्न सकिन्न, अनुमान पूर्वानुमान गर्न सकिन्न होइन, त्यस्तै छ क्रिकेट पनि, पूर्वानुमान गर्न यही हुन्छ भनेर भन्न सकिने अवस्थै छैन।
क्रिकेटमा एकजना दुईजना चम्कियो भने कहिले कहिले त्यो एकैचोटि खेल नै उलटपुलट हुनसक्छ।
दुईजना चम्के पुगिगयो नि।
एक ओभर दुई ओभरमा निकै ठुलो तलमाथि हुनसक्छ। त्यो अर्थमा हामी विश्वकप खेल्दै गर्दाखेरि त्यो आत्मविश्वाससहित हामी खेल्न सक्छौँ जस्तो लाग्छ मलाई।
अनि अब यहाँ चाहिँ नि तपाईँ के सामूहिक रूपमै हेर्ने हो 10-12 हजारको भिडको बिचमा कि घरमा एक्लै एक्लै अथवा भनौँ परिवारसहित हेर्ने हो?
अहिले केही समय सायद म यहाँ आउँछु। यो मेरो निर्वाचन क्षेत्रभित्रकै क्षेत्र पनि पर्छ टुँडिखेल। आज फेरि खेलकुद युवा मन्त्री लगायत हाम्रो मेयर साहबले विशेष आयोजना गर्दै हुनुहुन्छ, त्यो उहाँहरूलाई समर्थन पनि गरौँ यो आयोजना मेहनतको लागि।
देखिनु नि पर्यो, अर्को पटक नि चुनाव लड्नुपर्छ।
साथसाथै खेलप्रेमी साथीहरूसँग बसेर हेर्नुको रमाइलो अर्कै हुन्छ।
फेरि तपाईँकै पार्टीबाट सांसद खेल मन्त्री जो हुनुहुन्छ, खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ यहीँ बस्ने कुरो छ, उहाँ आउनुहुन्छ,
हजुर, उहाँ आउनुहुन्छ। उहाँको अब बसाइको हिसाबले पनि उहाँको त झन् नजिक र आज जिम्मेवारीको हिसाबले पनि त्यही जिम्मेवारीमा हुनुहुन्छ। आज आउनुहुन्छ उहाँ पनि।
उहाँ पनि आउनुहुन्छ। तपाईँहरू रास्वपाको यो ड्रेससहित आउँदा त गजबै देखिन्छ त फेरि साँझमा।
आज माहौल, हाम्रो एकबद्धता, हाम्रो शुभेच्छा हाम्रो खेलाडीहरूसँग पुग्छ भन्ने आशा छ आज हाम्रो।
अनि आत्मविश्वासको कुरो भइहाल्यो, त्यो तयारीको कुरो भइहाल्यो होइन। अनि काठमाडौँ महानगरले जुन किसिमले यो सामूहिक रूपले हेर्ने व्यवस्था गरिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अत्यन्त स्वागतयोग्य छ। हामीले यहाँ देशैभरि खेलकुद मन्त्रालयले अन्य पालिकाहरूलाई पनि अनुरोध गरेको छ, अन्य ठाउँहरूमा पनि सार्वजनिक स्थलमा आयोजना होस् र त्यसले हाम्रो खेलकुद खेलाडीहरूको उत्साह बढाओस् भनेर अहिले देशैभरि एउटा प्रयास चलेको छ। त्यसमा मुख्यतः मेयर साहबको खेलकुदमा अलिक बढी रुचि छ। अघिल्लो पटक श्रीलङ्कामा गेम हुँदा पनि हाम्रो पार्टी सभापति र मेयर साहब दुवैजना हाम्रो खेलाडीहरूलाई हौसला बढाउन पुग्नु भएको थियो। त्यो अर्थमा उहाँहरूको यो अब प्रयास अत्यन्त सराहना गर्न लायक छ।
अब अलिकति खेलकुदतिर तपाईँहरूकै भागमा छ यो होइन, यसको श्रीवृद्धिमा पनि अहिलेसम्म के भन्ने गरिन्छ भने नेपालका खेलाडीहरूले आफ्नै हिसाबले मेहनत गरेर, दुःख गरेर, के के गरेर, अभावमा, दबाबमा, किनभने राजनीति अर्थो त्यसको सुधारका लागि काम होस् कि नहोस्, राजनीति पर्याप्त भयो एक अवधिमा होइन। यो यसका बिचमा पनि यसरी चुनौतीहरूलाई चिर्दै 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 हरेक चुनौतीको सामना गर्दै यहाँसम्म आइपुग्यो, वर्ल्ड कपसम्म पुर्याए। यसमा अलिकति देशको पनि इफोर्ट जोडिन्थ्यो भने अर्कै हुन्थ्यो भन्ने छ होइन, चाहे क्रिकेटको होला चाहे फुटबलको होला, अहिले त क्रिकेटकै अलि बढी चर्चा छ। अलि ध्यान दिनुपर्ने हो कि तपाईँहरूकै जिम्मेवारीमा छ फेरि अहिले खेलकुद मन्त्रालय?
एकदमै हामी युवासँग जोडिएको युवाहरूको पार्टी भएको भएर पनि हामीले यो मन्त्रालय चाहिँ उत्साहपूर्वक सम्हालेको मन्त्रालय हो र हामी मन्त्रालयमा गइसकेपछि मन्त्रीज्यूको पहलमा लामो समयदेखि अड्किरहेको खेलकुद खेलाडीहरूलाई दिने पुरस्कार 2 करोड रुपियाँभन्दा बढीको पुरस्कार बल्ल निकै ठुलो सङ्घर्षको पछि अर्थ मन्त्रालय मार्फत विनियोजित भइसकेको छ। साथै अहिले नयाँ बजेटमा पनि खेलकुद मन्त्रालयको बजेट अघिल्लो वर्षभन्दा झन्डै 50% हाराहारीले वृद्धि पनि भएको छ। त्यो अर्थमा हाम्रो विशेष चिन्ता, चासो र खेलकुदलाई बढावा दिनुपर्छ भनेर हामी लागिराखेका छौँ। तर अब जम्मा देशले अब गत सालसम्म 2 अरब 50 करोडको हाराहारीमा भनेको महानगरको 25 अरबको बजेट छ, देशको खेलकुद मन्त्रालयको जम्मा 2 अरब भनेको 10% पनि बजेट नभएको मन्त्रालय हो। त्यसले हामी कति कम प्रायोरिटी दिन्छौँ स्पोर्ट्सलाई भन्ने देखिन्छ। तर त्यसका बावजुद पनि सीमित स्रोतका बावजुद त्यसलाई बढाउनको लागि र यो वर्ष नै जस्तै 3 अरब झन्डै 3.5 अरबमा बजेट पुगेको छ। त्यो हामी आइसकेपछि खेलकुद क्षेत्रलाई चाहिँ थप खेलाडीलाई प्रोटेक्ट गर्ने, उहाँहरूलाई सम्मान गर्ने र जुन ट्रेनिङका कुराहरू खेलकुद मन्त्रीले भनिसक्नुभएको छ, रेजिडेन्सियल ट्रेनिङ फेसिलिटीका कुराहरू पनि खेलकुद मन्त्रीले गरिसक्नु भएको छ। त्यो अर्थमा हामी चाहन्छौँ जुन किसिमको सपोर्ट आजसम्म खेलाडीहरूले पाउनु भएको छैन त्यसमा चाहिँ हाम्रो विशेष ध्यान रहन्छ।
अब अन्त्यमा एक किसिमले यहाँको चित्र यसो सोचौँ न होइन, एक एक बलमा, एक एक रनमा अथवा छक्का चौकामा अथवा नेपालले विकेट झार्दै गर्दाखेरि यहाँ जुन क्राउड हुन्छ त्यसको कल्पना गरौँ अलिकति।
हजुर
तपाईँ त केही नभए नि केही समय त यहाँ बस्नुहुन्छ,
हजुर, आज निकै ठुलो जमात, दसौँ हजारको जमात आज नेपाली क्रिकेट प्रेमी दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुहुन्छ र यो अत्यन्त हामीले प्रत्यक्ष रूपमा अमेरिकामा गएर हेर्न नसके पनि हामी प्रत्यक्ष रूपमा हेरेको अनुभव गर्नेछौँ। आज यो स्टेडियम जस्तो बल्नेछ भन्ने आज मैले कल्पना गरिराखेको छु।
सामूहिक उत्सव हुन्छ होइन।
यो नेपालको लागि एउटा सामूहिक उत्सवको माहौल बन्नेछ आज।
धन्यवाद मान्यज्यू महत्त्वपूर्ण समयका लागि।
धन्यवाद एकदम।
हिँड्दा हिँड्दै भेट हुँदा कहिलेकाहीँ राम्रै हुन्छ।
हस्, एकदम धन्यवाद।
हस्, धन्यवाद।